ओङ्छु शेर्पा ट्रस्ट मार्फत चाहिँ हाम्रो जुन अहिले उहाँले भन्नुभएको जुन यो खरी खोलाको स्कुल छ नि हो, अब त्यो स्कुलको लागि चाहिँ अब सानो एउटा सहयोग अब 50,000 पैसा चाहिँ त्यो स्कुलमा हाम्रो कामिरिन्जी दाई आउँदै हुनुहुन्छ, उहाँको हातमा चाहिँ दिनु भनेर मलाई चाहिँ तलबाट कल आयो, म्यासेज आयो र उहाँ र म चाहिँ हिजो फोन गरेर आज भेट्ने भन्ने चाहिँ एउटा हाम्रो आज कुरा थियो।
भनेपछि अंशु शेर्पा ट्रस्टले चाहिँ हैन आज चाहिँ हाम्रो सरलाई चाहिँ यो जुन हाम्रो मेरा प्राथमिक विद्यालय खानी खोलामा जुन अवस्थित छ वडा नम्बर 1 मा, यो विद्यालयको लागि तपाईको ट्रस्टद्वारा 50,000 दिँदै हुनुहुन्छ।
हजुर हजुर, दुखीदेखि लिएर बिरामीदेखि लिएर स्कुल गुम्बादेखि लिएर विद्यार्थी पढाउनेदेखि लिएर सबै हाम्रो यो भित्र पर्छ र हामीले यो कामहरू सबैलाई गरी पनि रहेको छौँ, पुर्याइरहेको छौँ हामीले अहिलेसम्म।
तर 52 सालमा त्यो आधारभूत स्कुल प्राथमिक स्कुल भनेर चाहिँ त्यहाँको जनताले माग गर्दै गर्दा सरकारले अनुमति त दियो, तर जग्गा पनि छैन, गरिब भवन बनाउने ठाउँ पनि छैन र टिचर पनि छैन। अनुमति मात्रै दिएको हुनाले चाहिँ त्यो गाउँको मान्छेलाई चाहिँ समस्या पर्यो।
तानको सेकेन्ड भाइस प्रेसिडेन्ट पनि छु।
ए तानमा अहिले तपाईँ।
हजुर, अहिले वर्तमान अहिले म छु र म चाहिँ यस्तै समाजसेवी काम पनि गर्छु पहिलादेखि नै हो र धेरै वर्ष भयो मैले समाजसेवीमा लागेको र अहिले म चाहिँ अहिले यो ओङ्छु शेर्पा ट्रस्ट जुन अहिले तपाईँले सुन्नुभयो र अहिले मलाई फोन गरेर आउनुभयो नि, म त्यही ट्रस्टको चाहिँ कार्यकारी निर्देशक पनि छु।
बाट सुरु गरेको त्यो जुन चाहिँ फन्ड राइजको कुरा चाहिँ अनि अब पछि 2016बाट चाहिँ हामीले ग्रान्ट नै त्यहाँबाट म्याचिङ ग्रान्ट, ग्लोबल ग्रान्ट हुँदै गर्दाखेरि 16बाट सुरु गरेर गत 2 वर्ष अगाडि चाहिँ पुरा सम्पन्न भयो।
सबै नमस्कार, म मेकिङ नेपाल मिडियामा हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग दुईजना अतिथि उपस्थित भइसक्नु भएको छ र एकजना हुनुहुन्छ कामी रिन्जिङ शेर्पाज्यू, जो खुम्बु हेम्बु शेर्पा समाजको अध्यक्ष तथा रोटरी क्लब अफ पाटन साउथका पूर्व अध्यक्ष होइन त सर, तथा तानका प्रथम उपाध्यक्ष, पूर्व तानका उपाध्यक्ष पनि उहाँले प्रथम उपाध्यक्षमा आफ्नो भूमिका तानमा के कस्तो हो, पर्यटकीय क्षेत्रलाई कसरी अगाडि बढाउनुपर्छ, धेरै समाज सेवामा चाहिँ उहाँले काम गरिसक्नुभएका पात्र हामीसँग कामी रिन्जिङ शेर्पाज्यू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ भने अर्कोतर्फ हुनुहुन्छ सोनम शेर्पाजी हुनुहुन्छ, जो अंशु शेर्पा ट्रस्टका चाहिँ अध्यक्ष पनि हुनुहुन्छ होइन सर,
पूर्व
हजुर, कार्यकारी निर्देशक।
कार्यकारी निर्देशक पनि हुनुहुन्छ। उहाँ पनि समाजसेवाको क्षेत्रमा धेरै नै योगदान पुगाउनु भएको छ। धेरै विपत्ति परेको ठाउँहरूमा उहाँले समय अनुकूल अनुसार उहाँले आफूले सके जति सेवा प्रदान गर्दै आउनुभएको छ र आज हामी उहाँहरूसँग हाम्रो कामी रिन्जिङ शेर्पाज्यू चाहिँ सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ लामो गाउँपालिका वार्ड नम्बर 1 मा चाहिँ अवस्थित एउटा खरी खोलामा चाहिँ एउटा मेरा प्राथमिक विद्यालय, जहाँ शिक्षा र स्वास्थ्यको विशेष त्यहाँका स्थानीय विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ सेवा प्रदान गर्दै आइराख्नु भएको व्यक्ति हुनुहुन्छ र उहाँहरू दुवैजनालाई आज मैले यहाँ उपस्थित गराउनु पर्ने अवस्था अथवा उहाँहरूसँग के कारणले हो भन्ने कुरा त अहिले म सोधि नै हाल्छु र हाम्रो सनमजीले केही त्यो विद्यालयलाई सहयोग गर्छु भन्ने कुरा थाहा पाइसकेपछि साँच्चै यो सहयोगको भावना कहाँबाट आयो, हाम्रो सरले त्यसलाई कसरी अगाडि लाँदै हुनुहुन्छ भन्ने विषयमा रहेर कुराकानी गर्नेछौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हस् त, धन्यवाद।
मैले पहिलो प्रश्न चाहिँ कामी सरबाटै सुरु गर्न चाहेँ होइन। तपाईँ पछिल्लो समय चाहिँ सुरुमा अब मैले जानेअनुसार तानबाटै सुरु गर्नुभएको रहेछ आफ्नो जिन्दगी अथवा लाइफ अथवा अरू पनि होला, अलिकति बताइदिनुहोस् न आफ्नो जिन्दगीको बारेमा
हजुर, धन्यवाद। अब जिन्दगीको विस्तृत वर्णन त धेरै लामो समय लाग्छ।
छोटो गरिकन।
सर्टकटमा भन्दाखेरि म 35 सालमा काठमाडौँ छिरेदेखि पर्यटन क्षेत्रमा लाग्नुपर्ने बाध्यता भयो र पर्यटन क्षेत्रमा लाग्दा लाग्दै हुँदाखेरि म 2014-15मा चाहिँ तानको प्रथम उपाध्यक्ष हुने मौका पायौँ र त्यसो गर्दै त्योभन्दा अगाडि सदस्य हुँदै दुई कार्यकाल चाहिँ तानभित्र रह्यो र त्यस पछाडि बाहिर आफ्नै पर्यटन व्यवसायमा व्यस्त हुँदै म रोटरी इन्टरनेसनल अन्तर्गतको Patan South Rotary Club of Patan साउथमा चाहिँ म मेम्बर हुने मौका पायो र मेम्बर हुँदै गर्दा म 2015मा त्यहाँको प्रेसिडेन्ट भयो र प्रेसिडेन्ट भइसकेपछि मैले एउटा रोटरी अन्तर्गतमा चाहिँ फाउन्डेसनबाट एउटा ग्लोबल ग्रान्ट भन्ने एउटा पाउँथ्यो र ग्रान्ट पाउँथ्यो र त्यसमा हामीले सोलुखुम्बुको मेरा स्कुल र खरीखोलालाई नै टार्गेट गरेर हामीले ग्लोबल ग्रान्ट सुचारू गरेका थियौँ र स्कुलको टिचरलाई चाहिँ तलब अनि त्यहाँको लोकललाई चाहिँ स्वास्थ्य सेवा अनि विद्यार्थीलाई चाहिँ के भन्छ rain water hot water shower पनि हामीले सोलर सावर बनायौँ र ग्रिन हाउस बनायौँ, गार्डन भेजिटेबल गार्डनहरू सुरु गऱ्यौँ र त्यहीँ उत्पादन गरेर त्यहीँको विद्यार्थीहरूलाई खुवाउने काम पनि गरियो र खाजाको व्यवस्था पनि गरियो। धेरै धेरै गरेको थियौँ। तर अहिलेको लागि सर्टेन चाहिँ हाल चाहिँ स्कलरसिप अनि स्टेसनरी एन्ड झोला ब्याग र स्कुल विद्यार्थी र अभिभावकलाई चाहिँ हेल्थ वार्षिक हेल्थ चेकअप फ्रीको लागि चाहिँ हामीले एउटा एजुकेसन एन्ड हेल्थ भनेर प्रोजेक्टको नामै राखेर रोटरीबाट सञ्चालन गर्दै आएको छु।
जस्तै तपाईँलाई यो समाजसेवी काम अथवा तपाईँ जन्मेकै ठाउँ होला त्यो त होइन, अब जन्मेकै ठाउँ त्यो ठाउँमा चाहिँ यो गर्नुपर्छ भन्ने यो जागरुकता चाहिँ कहाँबाट आयो सर? किनभने मान्छेहरूलाई पैसा भएर पनि आज भौतारी राखेका छन्, सेवा कसरी गर्ने, कहाँ गएर गर्ने, किन गर्ने, के को लागि गर्ने भन्ने कुरा पनि रहेको छ।
हजुर, यो विक्रम सम्वत 2052 सालमा त्यो आधारभूत स्कुल प्राथमिक स्कुल भनेर चाहिँ त्यहाँको जनताले माग गर्दै गर्दा सरकारले अनुमति त दियो, तर जग्गा पनि छैन, गरिब भवन बनाउने ठाउँ पनि छैन र टिचर पनि छैन।
कसैलाई चाहिँ भई भई पनि मन छैन।
अनुमति मात्रै दिएको हुनाले चाहिँ त्यो गाउँको मान्छेलाई चाहिँ समस्या पर्यो। पछाडि चाहिँ त्यहाँको मान्छेले चाहिँ जमिन पनि दान दिनुभयो र सबैले श्रमदानबाट चाहिँ के भन्छ काठ यताउता जम्मा गर्दै गर्दाखेरि हामीले चित्रको छाना छाएर चाहिँ 50 जना क्यापासिटी बस्ने विद्यार्थी बस्ने खालको एउटा गोठ तयार भयो र गोठ त तयार भयो, तर पढाउनु बेलामा टिचर चाहिएको हुनाले टिचरलाई चाहिँ महिनाको 4000को दरले चाहिँ तलब दिनु पर्ने थियो। निजी स्रोतबाट चलाउनु पर्ने भएको हुनाले अब निजी स्रोतको लागि 4 वर्ष हामीले निजी स्रोतमा चलायौँ, तर गाउँको जनताहरूले चाहिँ 2 वर्ष पैसा उठाएर दिनुभयो। पछाडि 2 वर्ष पछाडि चाहिँ अब नसक्ने कुरो भएपछि अब त्यहाँको स्कुल कमिटी चाहिँ काठमाडौँमा सहयोग माग्न हिँडेर आउनु भएको छ र त्यतिखेर म काठमाडौँमै थिएँ। काठमाडौँमा मलाई भेटियो र त्यतिखेर चाहिँ मैले 3000 सहयोग गर्नु मौका पायो र अर्को 2 वर्षको पनि सहयोग भनेर भन्दाखेरि अब हामीसँग त्यस्तो धेरै रकम थिएन, पैसाको समस्या नै थियो र हामी पनि एउटा अहिले कामको खोजीमै थिएँ र म पर्यटन व्यवसायमा लागिरहेको थियो। अनि पछि मैले त्यो कुरालाई कहिले बिर्सेन अनि म लागि परेको थियौँ। अब हामीसँगबाट त्यति धेरै पैसा नउठ्ने भएपछि विदेशीसँग नै गर्नु पर्यो भनेर मेरो एउटा क्लाइन्ट्सहरू चाहिँ एउटा 18 जना अन्नपूर्णमा गएको थियो र त्यसलाई फर्किँदाखेरि मैले मेरो गुनासो स्कुल सम्बन्धीको गुनासो सुनाएँ। अनि ऊ चाहिँ अस्ट्रेलियाको रोटरियन रहेछ। अनि अस्ट्रेलियाको रोटरी भएपछि चाहिँ यो कुरो मेरो क्लबमा रोटरीमा बोर्डमा राख्छु, भइहालेछ भने चाहिँ अलिकति त हुन्छ तर कति हुन्छ थाहा भएन भनेर चाहिँ भन्यो। अनि तर तिमी चाहिँ रोटरी हुनुपर्छ अथवा काठमाडौँको नेपालको कुनै रोटरी मार्फतबाट हुन्छ, अरूबाट चाहिँ पैसा आउँदैन भनेर भनेपछि अनि त्यहाँबाट 6 महिनामा चाहिँ पैसा अस्ट्रेलियन रोटरीले पोर्ट मेकरी सनराइज भन्छ रोटरी अस्ट्रेलियाको, अनि उसले दिने निर्णय गर्यो र निर्णय गर्यो तर यो कुन रोटरीमा दिने भन्ने कुरो थाहा थिएन। मैले काठमाडौँको नेपालको रोटरी चिन्दैन। अनि त्यस पछाडि चाहिँ त्यही विदेशीले नै मलाई रोटरी पाटन साउथ चिनाइदियो र म त्यहाँ गएर उहाँहरूको प्रशासनमा कुरा गरेँ। कुरा गर्दाखेरि चाहिँ 2 वर्ष चाहिँ त्यहीँबाट रोटरीको खाताबाट पैसा लिएर मैले स्कुललाई हस्तान्तरण गर्नु मौका पायो र पछि चाहिँ म त्यसैको सिलसिलामा त्यही रोटरीमा चाहिँ मेम्बर बन्नु मन लाग्यो र बन्नु पनि पर्छ भन्यो। अनि म रोटरीभित्र आबद्ध भएर यो रोटरीको सेवा चाहिँ अहिले लगभग 2007बाट इन्ट्री गरेर अहिलेसम्म हुँदैछ, गर्दैछ।
जे होस्, तपाईँहरू अहिले त्यहाँनिर यो जुन अहिले मेरा प्राथमिक विद्यालय छ अहिलेसम्म सुचारूमा राखे। कति वर्ष भयो यो मेरा प्राथमिक विद्यालय खोलेको?
2000बाट सुरु गरेको त्यो जुन चाहिँ फन्ड राइजको कुरा चाहिँ, अनि अब पछि 2016बाट चाहिँ हामीले ग्रान्ट नै त्यहाँबाट म्याचिङ ग्रान्ट, ग्लोबल ग्रान्ट हुँदै गर्दाखेरि 16बाट सुरु गरेर गत 2 वर्ष अगाडि चाहिँ पुरा सम्पन्न भयो। र अहिले चाहिँ त्यो मेन ग्रान्ट चाहिँ के को लागि भन्दाखेरि ग्रिन हाउस बनाउनु पर्थ्यो। ग्रिन हाउस अस्ट्रेलियाबाटै रेडिमेड आएर उनीहरूले यहाँ रेडी गर्यो र हट वाटर सावर बनाउनु पर्ने थियो, त्यो रेडी भयो। टोयलेटहरू आधुनिक थियो। स्कुलको प्लास्टर 3-4वटा बिल्डिङमा चाहिँ प्लास्टर गर्नुपर्ने थियो। 2-4वटा स्टोर गरेर किचन घर यताउताहरू बनाउनु पर्ने थियो, त्यो पनि बनाइसक्यो। स्कुल ग्राउन्ड बनाउनु पर्ने थियो, त्यो पनि बनाइसक्यो र बनाउँदै गयो। तर धेरै पहिले बनाएकोहरू चाहिँ जीर्ण हुँदै गएपछि अहिले हामी त्यसलाई चाहिँ मेन्टेन गर्ने क्रम छ र प्रोजेक्टको रूपमा एजुकेसन र स्वास्थ्यको सर्भिस प्रोजेक्ट भनेर चाहिँ हामीले रोटरीले त्यसो भनिन्छ। र त्यसमा चाहिँ अहिले स्कलरसिप एकजना बराबर 4000 स्टुडेन्ट, एउटा बराबर 4000, एक क्लासदेखि 5 क्लाससम्मको लागि, र बाहिरको 6देखि 10सम्म जनालाई चाहिँ 11-12 क्लाससम्म जनालाई चाहिँ अहिले 2 जनालाई चाहिँ दिइरहेछ। त्यो गर्दाखेरि स्कुलको सङ्ख्या, विद्यार्थी सङ्ख्या पनि त्यहाँ जन्मदर घट्दै गएको कारणले गर्दाखेरि अहिले स्टुडेन्ट पनि थोरै छन् र अहिले टिचर दुईवटा हुनुहुन्छ। यसपालिको कार्यक्रम सकेर आएको छु।
सोनम सर, मैले हाम्रो कामी रिङ्जिङ सरसँग कुराकानी गरेँ होइन, उहाँले चाहिँ आज किन समाजसेवातिर यति आकर्षित हुनुहुन्छ अथवा अहिले तपाईँ के गर्दै हुनुहुन्छ, आफ्नै जीवनका केही कुराहरू बताउनु भयो। तपाईँ पनि एउटा चाहिँ जुन यो ओङ्छु शेर्पा ट्रस्टको कार्यकारी निर्देशक पनि हुनुहुन्छ होइन, यो संस्थाबाट चाहिँ मैले थाहा पाएअनुसार अहिलेसम्म तपाईँले धेरै ठाउँमा सहयोग गरेको थाहा पाइसकेपछि तपाईँसँग पनि केही जिज्ञासा, तपाईँ अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ, कतातिर जाँदै हुनुहुन्छ, तपाईँ कसरी समाजसेवाको विषयलाई लिएर अगाडि बढिराख्नु भएको छ भनेर खोज्दै खोज्दै आज तपाईँको सामु पनि आइपुगेँ। आफ्नो विगतको सानो एउटा कुरा बताइदिनुहोस् न, भनेको जीवन कसरी अगाडि बढाउनु भयो, कसरी एउटा समाजसेवामा चाहिँ आफूलाई समर्पित गर्दै जानुभयो, त्यहीँबाट सुरु गर्न चाहेँ।
धन्यवाद मेकिङ नेपाल मिडियालाई। म चाहिँ खासै भन्नुपर्दा म पनि अहिले टुरिज्म लाइनमा नै हो र अहिले म तानको सेकेन्ड भाइस प्रेसिडेन्टमा पनि छु।
ए तानमा अहिले तपाईँ
हजुर, अहिले वर्तमान अहिले म छु र म चाहिँ यस्तै समाजसेवी काम पनि गर्छु पहिलादेखि नै हो र धेरै वर्ष भयो मैले समाजसेवीमा लागेको। र अहिले म चाहिँ अहिले यो ओङ्छु शेर्पा ट्रस्ट जुन अहिले तपाईँले सुन्नुभयो र अहिले मलाई फोन गरेर आउनुभयो नि, म त्यही ट्रस्टको चाहिँ कार्यकारी निर्देशक पनि छु। र अहिले यो ओङ्छु शेर्पा ट्रस्ट जुन अहिले मेरो आफ्नै ससुराले जुन चलाइराख्नु भएको छ, उहाँले फन्ड राइज उहाँबाटै हो यो सबै अहिले समाजसेवीको कामको लागि जुन खर्च सबै उहाँबाटै जुटाइरहेको छु हामी सबै मैले। अनि र अहिले म चाहिँ अहिले यस्तै समाजसेवी गर्दै आइरहेको छु।
के छ अनि पछिल्लो समय तपाईँले अब तपाईँले कस्तो ठाउँलाई चाहिँ सहयोग गर्ने एउटा अपेक्षा गर्नुभएको छ?
अब यो चाहिँ अब कस्तो ठाउँले भन्दा पनि अब हामीले जुन यो ओङ्छु शेर्पा ट्रस्ट दर्ता गर्दाखेरि एउटा विधान हुँदो रहेछ कहाँ कहाँ के के गर्ने भन्नेमा, र त्यो विधानमा चाहिँ अब मैले चाहिँ अब यो जुन गरिब दुखीदेखि लिएर बिरामीदेखि लिएर स्कुल गुम्बादेखि लिएर विद्यार्थी पढाउनेदेखि लिएर सबै हाम्रो यो भित्र पर्छ र हामीले यो कामहरू सबैलाई गरी पनि रहेको छौँ, पुर्याइरहेको छौँ हामीले अहिलेसम्म।
जस्तै अहिले हाम्रो सरले जस्तै तपाईँलाई सोलुखुम्बु जिल्लाको यो खम्बु पासाङ लामो गाउँपालिका वडा नम्बर 1 मा जुन अवस्थित अहिले मेरा प्राथमिक विद्यालयमा चाहिँ जुन खालको उहाँहरूले प्रोग्रामहरू ल्याइराख्नु भएको छ, उहाँ रोटरी क्लबमा पनि हुनुहुँदो रहेछ आबद्ध होइन। हिजोको दिन तपाईँ आज चाहिँ वर्तमान हुनुहुन्छ भने उहाँ पूर्व हुनुहुन्छ होइन, तानमा पनि काम गर्नुभएको रहेछ। के छ त्यो स्कुललाई, त्यो प्राथमिक विद्यालयलाई तपाईँको ट्रस्टबाट केही सहयोग गर्न सक्ने ठाउँ छ कि छैन, अथवा सहयोग गर्नु इच्छा के छ?
होइन, अहिले अब जुन अहिले उहाँ र म यहाँ भेट्ने कारण पनि यही एउटा सहयोगको लागि हो र त्यसमा तपाईँ पनि आउनुभयो। र अब यही ओङ्छु शेर्पा ट्रस्ट मार्फत चाहिँ हाम्रो जुन अहिले उहाँले भन्नुभएको जुन यो खरी खोलाको स्कुल छ नि, हो, अब त्यो स्कुलको लागि चाहिँ अब सानो एउटा सहयोग अब 50,000 पैसा चाहिँ त्यो स्कुलमा हाम्रो कामेरीजी दाई आउँदै हुनुहुन्छ, उहाँको हातमा चाहिँ दिनु भनेर मलाई चाहिँ तलबाट कल आयो, म्यासेज आयो र उहाँ र म चाहिँ हिजो फोन गरेर आज भेट्ने भन्ने चाहिँ एउटा हाम्रो आज कुरा थियो।
भनेपछि अंशु शेर्पा ट्रस्टले चाहिँ हैन आज चाहिँ हाम्रो सरलाई चाहिँ यो जुन हाम्रो मेरा प्राथमिक विद्यालय खानी खोलामा जुन अवस्थित छ वडा नम्बर 1 मा, यो विद्यालयको लागि तपाईँको ट्रस्टद्वारा 50,000 दिँदै हुनुहुन्छ हैन?
हजुर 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 हजुर, 50,000 पैसा हामी दिँदै हुनुहुन्छ।
त्यसबाट चाहिँ तपाईँहरूको अपेक्षा के छ? त्यो जब तपाईँहरूले अहिले जुन त्यो विद्यालयलाई 50,000 तपाईँहरूले सहयोग गर्दै हुनुहुन्छ, के अपेक्षा राखेर सहयोग गर्दै हुनुहुन्छ?
अब यो चाहिँ अब म त्यो खरी खोला जुन अहिले स्कुल छ त्यो स्कुलसम्म म पुगेको छैन। अब उहाँ गएर, उहाँ कामिनी चाहिँ दाइ गएर उहाँ भिजिट गरेर त्यहाँको कस्तो खालको के रहेछ सबै बुझेर अलिकति समस्या परेको हुनाले पनि त उहाँले एउटा सहयोग माग्नुभएको हो ओङ्छु शेर्पा ट्रस्टलाई। त्यही भएर चाहिँ अब अहिले उहाँसँग मेरो भेट भएको।
तपाईँ सहयोग गर्न एकदम आतुर भएर अनि भेट्न आइपुगेर तपाईँ सहयोग पनि गर्नुहुनेछ।
हजुर, म त अब यस्तो इमर्जेन्सी सहयोगहरू म गरिरहेको छु, किनकि अब ओङ्छु शेर्पा ट्रस्ट चलाएपछि त गर्नै पऱ्यो नि, अब केही गर्छु भनेर दर्ता।
तपाईँहरूको ट्रस्टले चाहिँ अहिले कस्तो कस्तो योभन्दा अगाडि चाहिँ कस्तो कस्तो सहयोग गरेको थियो सोनम सर?
अब ओङ्छु शेर्पा ट्रस्टद्वारा चाहिँ योभन्दा अगाडि धेरै सहयोग गऱ्यो। हुन त अब यो ट्रस्ट खोलेको 2 वर्ष हुन लाग्यो, भर्खरै हो, तर सहयोगै गर्नु थालेको हाम्रो ओङ्छु शेर्पा जुन अहिले डालास टेक्सासमा बस्नुहुन्छ अमेरिकामा, उहाँले 15-16 वर्षै भयो होला, पहिलादेखि धेरै वर्ष पहिलादेखि गरिराख्नु भएको। त्यो भएर अहिले मैले चाहिँ अब एउटा ओङ्छु शेर्पा ट्रस्ट दर्ता गरौँ, अब एउटा तपाईँको नाम पनि हुन्छ, मेरो पनि एउटा काम गरेको एउटा केही देख्छ भनेर मैले उहाँसँग चाहिँ मिटिङ बसेर म अस्ति पनि अमेरिका गएर आएँ, उहाँसँग यो सल्लाहहरू पनि भयो र यसरी चाहिँ हामीले चाहिँ दर्ता गरेर यो ट्रस्ट चलाइरहेको।
दर्ता गरेर चलाइराख्नुहुन्छ, विभिन्न ठाउँमा तपाईँहरूले सेवा प्रदान गरिराख्नु भएको छ, आपद विपदको ठाउँमा तपाईँहरू पुग्नु भएको छ, त्यहाँनिर सहयोग गरिराख्नु भएको छ, यो ट्रस्टले त्यो काम गरिरहेको छ।
हजुर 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 हजुर, यो चाहिँ अब अस्ति मात्र सोलुखुम्बु जिल्लामा अब 250वटा स्कुलको ब्यागहरू बाँडेर आएँ र अब हिजो मात्र रिमा समाज सेवालाई एउटा बुढाबुढी वृद्धाश्रमको लागि चाहिँ अब बुढाबुढीको लागि बिल्डिङ बनाउने भनेर 25,000 पैसा उहाँको श्रीमती मिना गुरुङ शेर्पाजीले चाहिँ पठाउनु भएको थियो। र अब यस्तो सहयोगहरू चाहिँ उहाँको फ्यामिलीहरू धेरैले गरिराख्नु भएको छ। छोरी जस्तै उहाँको छोरीहरूले चाहिँ अब स्कुलको चिल्ड्रेनहरू बच्चाहरू पढाउनेदेखि लिएर धेरै कामहरू गरिराख्नु भएको छ। एउटा फ्यामिली हाम्रो ओङ्छु शेर्पा ट्रस्ट।
कामी सर, अहिले जस्तै सानो सोनम सरले भनिसक्नुभयो, हाम्रो अंशु शेर्पा ट्रस्टबाट चाहिँ हामी यो जुन विद्यालय छ, यो विद्यालयलाई चाहिँ हामी प्राथमिक विद्यालयलाई चाहिँ सरको हातबाट चाहिँ 50,000 रुपियाँ हामी सहयोग गर्न चाहन्छौँ। यो ट्रस्टले त्यस्ता बालबालिकालाई सहयोग गर्न चाहेका हौँ जसको चाहिँ स्वास्थ्य शिक्षामा पहुँच नभएकाहरूको पहुँच होस्। यो पैसाद्वारा उहाँहरू पनि आकर्षित भएर एउटा शिक्षाबाट वञ्चित नहुन्, स्वास्थ्यबाट वञ्चित नहुन् र त्यो लिनको लागि उहाँहरूको लागि भूमिका कसैले खेलिदिन सक्छ भने कामी रिन्जिङ शेर्पाज्यूद्वारा नै यो भूमिका खेल्न सकिन्छ र त्यो ठाउँसम्म पुग्न सक्छ भन्ने जुन अभिव्यक्ति दिँदै गर्दा के भन्नुहुन्छ यो विषयलाई चाहिँ? हामी कार्यक्रमको अन्तिम
हुन्छ, धन्यवाद। फेरि पनि यसमा उहाँहरूलाई ओङ्छु शेर्पा ट्रस्ट र सोनमजीलाई चाहिँ धेरै धन्यवाद छ। हाम्रो परिचय त पहिलेदेखि नै परिचित हो, तर उहाँहरूले ट्रस्ट चलाएको भर्खर भर्खर भएर मैले पनि सुनेको एक साल जस्तै मात्रै भइरहेको थियो र व्यक्ति त मैले पहिलेदेखि नै उमेर पनि मेरै हाराहारी हुनसक्छ ओङ्सुजी पनि, अनि हामी उहिले त्यो गाउँमै जन्मेको हुनाले अब एउटा गाउँसँग नाता गाँसेको परियो र पछि आफ्नो आफ्नो क्षेत्रबाट पेसा छुट छुट्टै बेग्ला बेग्लै पेसा हुँदै बेग्ला बेग्लै भूगोलमा र देशमा बस्दै गर्दा पनि समाज सेवा चाहिँ गर्नु पर्दो रहेछ। भावना चाहिँ बन्नु भावना चाहिँ सबैमा उम्रेको रहेछ, आएको रहेछ र उहाँले पनि अमेरिका बसेर पनि यो सेवा चाहिँ विविध ठाउँमा चाहिँ गर्नुभयो र हामीलाई पनि गर्ने एउटा उहाँको इच्छा व्यक्त गर्नुभयो। मैले चाहिँ उहाँले भने हाम्रोमा चाहिँ यो रेगुलर हुने एउटा सेवा छ। अहिले लगभग हाम्रो 2000बाट सुरु भयो, अहिले 2025 25 वर्ष जति भयो लगातार हुने हो। यसमा चाहिँ एकजना विद्यार्थीलाई चाहिँ 4000को दरले स्कलरसिप बाँडिन्छ। हाम्रो बच्चाहरू स्टुडेन्टहरू चाहिँ घटेर 12 जना मात्रै पऱ्यो, 12को 48 भनेर चाहिँ 48,000 मात्रै वर्षमा तिर्नुपर्ने देखिन्छ। अब उहाँले दिनुभएको पैसालाई चाहिँ अर्को साल क्याटेगोरी स्टुडेन्ट बढेको खण्डमा लगभग बढेर आए पनि स्कलरसिपको कभर चाहिँ क्षेत्र चाहिँ उहाँको चाहिँ एमाउन्टले कभर गर्छ होला भनेर मलाई आशा लागेछ। र जुन बेलामा चाहिँ त्यो बाँड्दाखेरि उहाँको पनि नाम शुद्ध राखेर चाहिँ वितरण गर्ने हामीले मेरो क्लबको प्रशासनमा हिजो मङ्गलबार 5:30 बजी हाम्रो बैठक थियो, यो बारेमा पनि कुरा चलेको थियो र पछि यो क्लबकै खातामा जम्मा हुन्छ र त्यस पछाडि त्यो जुन दिन चाहिँ त्यहाँ वितरण गरिन्छ त्यो दिन चाहिँ निकासन गरेर फेरि त्यहाँ वितरण गरिने प्लान छ है।
अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अन्तमा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो नेपालमा अझै पनि धेरै विकट छन् र विकटमा मान्छेहरू पनि के भन्छ धेरै जबलेस भन्नाले काम भएको तर इन्कम नभएको धेरै जनताहरू छन् र उहाँको केटाकेटीहरू स्कुलमा राम्रो स्कुलमा पढ्न सकेको छैन र राम्रो स्कुलसम्म पुर्याउनको लागि खर्च धेरै चाहिने भएको हुनाले हामीले आफ्नै ठाउँमा त्यही दूरदराजमा रिमोटमै चाहिँ हामीले प्राथमिक सरकारको चाहिँ जुन चाहिँ प्राइमेरी स्कुल छ त्यसैमा चाहिँ थोरै क्वालिटी बढाएर चाहिँ हाम्रो त्यहाँको विद्यार्थीहरूलाई चाहिँ सेवा दिन सक्यो भने, एजुकेसनमा चाहिँ क्वालिटी बढाउन सक्यो भने हाम्रो लागि चाहिँ नेपालको लागि चाहिँ धेरै राम्रो हुनेछ। हामी पनि त्यसैको चाँजो पाँचो मिलाउँदैछौँ।
हस्, धन्यवाद यहाँलाई। र हामी अन्तिम अन्तिममा छौँ सोनम सर। अन्तिममा जस्तै मैले आजको यो कार्यक्रममा आज पत्रकारज्यूसँग चाहिँ गफची गर्न पाइयो, अरू यो शब्द थप्न पाएको भए अरू सुनमा सुगन्ध हुन्थ्यो अथवा ओङ्छु शेर्पा ट्रस्टको खास उद्देश्य के हो भन्ने कुरा पनि अरू प्रश्न हुन्थ्यो भन्ने खालका कुनै शब्द बाँकी छन् भने अन्त्यमा?
अब जुन यो हाम्रो ओङ्छु शेर्पा ट्रस्टले जुन अहिले सहयोग गरिरहनु भएको छ, यो सहयोग चाहिँ एकदमै दुःख पाएको पीडित एकदम घाउमा मलम लगाउने टाइपको मान्छेहरूलाई चाहिँ हामीले सहयोग गरिरहेको छौँ अहिलेसम्म। जस्तै अब केही दिन अगाडि मात्र हाम्रो घनश्याम जुन एउटा एक्ट्रेस हुनुहुँदो रहेछ, उहाँ बित्नुभयो।
नक्कली प्रचण्ड।
हजुर, नक्कली प्रचण्ड उहाँ बित्नुभयो। उहाँ बित्नु मात्र 2 दिन अगाडि म त्यहाँ पुगेको थिएँ। उहाँको श्रीमतीसँग भेटेँ र मेरो कुराकानी पनि भयो। बिचरा मेरो अगाडि उहाँ रुनु पनि भयो र किन रुनुभयो भनेदेखि उहाँले मन खुलेर भन्नुभयो, तपाईँ जस्तो मान्छे सहयोग गर्न आउनुभयो, किनकि म पैसा सापट मात्र माग्न गएको थिएँ, मलाई कसले पत्याएन, तर आज आएर ओङ्छु शेर्पा ट्रस्ट तपाईँ आउनु भएर मलाई यसरी 20,000 पैसा यसरी दिनु हुँदाखेरि मलाई एकदमै खुसी लाग्यो भने म मेरै अगाडि रुनुभयो। त्यो मन चाहिँ म आफैले पनि मन छुयो, म आफैले रुन मन लाग्यो त्यो एकदमै।
तपाईँ केएमसी पुग्नु भयो कि सर उता भरतपुर क्यान्सर अस्पताल?
म काठमाडौँ म सुरुमा भक्तपुर पुगेँ, थाहा नपाएर लोकेसन, पछि गएर चाहिँ काठमाडौँ क्यान्सर हस्पिटल पुगेँ, किनकि फेसबुकमा उहाँले राख्नु भएको छ अनि म आफै चाहिँ गएको त्यहाँ पुऱ्याउनलाई। यस्तो यस्तो ठाउँमा चाहिँ हामीले सहयोग गरिरहेको छौँ। हजुर
जे होस्, तपाईँहरू यो सहयोगको जुन एउटा अपेक्षा लिएर जुन ट्रस्ट खडा गरिएको छ यो लङ लास्टिङ नै जानेछ।
हजुर
कसैलाई त्यस्तो आपतकालीन पर्दा ओङ्छु शेर्पा ट्रस्ट जहिले पनि अग्रसर रहनेछ आफ्नो योगदानको लागि, आफ्नो सहयोगको लागि।
हजुर। अनि उहाँ जुन घनश्याम गौतमजीको श्रीमतीले भन्नुभयो कि सर तपाईँ जस्तो मान्छे यसरी अचानक चिन्जान नभएको मान्छे यहाँ आएर यसरी हामीलाई सहयोग गर्दाखेरि मेरो मन एकदम उ भयो र मेरो श्रीमान चाहिँ एउटा प्रचण्डको कपी पेस्ट गर्ने मान्छे हो, नक्कली प्रचण्ड भनेर उहाँले क्यारिकेचर गरेर कति देखाउनु भयो, तर प्रचण्डजी पनि आएर केही सहयोग गर्छु भनेर उहाँलाई ठुलो एउटा आशा चाहिँ देखाउनु भएछ, तर आउनु भएन छ, उहाँ रुनुभयो फेरि। त्यसरी आशा पनि देखाउनु हुँदैन। यो चाहिँ म प्रचण्ड जुन हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्ड सरलाई पनि म अनुरोध गर्न चाहन्छु, यसरी आशा पनि नदेखाउनु होला, किनकि बिचरा एउटा 2 वर्षदेखि ओछ्यानमा बसिराख्नु भएको छ उहाँ जस्तो मान्छेलाई यसरी आशा नदेखाउनु कहिले पनि। एकचोटि अब उहाँ बितेर गए पनि उहाँसम्म चाहिँ पुगेर केही एउटा आशा सन्चो देखाउनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँहरू दुवैजनालाई धन्यवाद। दर्शकवृन्द, देखिसक्नुभयो हामीले दुईजना कस्ता अतिथि तपाईँहरूको सामनेमा ल्याएका थियौँ, किन ल्याएका थियौँ भन्ने सम्पूर्ण कुरा त यहाँहरूले जानकारी पाइ नै सक्नुभयो र उहाँहरूको हिजोको योगदानहरू के के थिए, आजका योगदान के के छन् र भोलि के के योगदानहरू उहाँहरूले गर्नुहुन्छ भन्ने सम्पूर्ण कुरा जानकारी दिनै सक्नु। हामी पनि यही भन्छौँ, यो मानव चोला हो, यो मानव चोलामा एकले अर्कालाई समर्थन गरौँ, एकले अर्कालाई सहयोग गरौँ, भएकाले दिएर दान दिएर सहयोग गरौँ, नभएकाले बोलीले भए पनि सहयोग गरौँ भन्दै आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुनको लागि नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।
नमस्कार।